ए साथीहरू हेर्नु न आलु यहाँ दुई डोको खनाइसक्यो, यतिकै खनाइरहेको छ है। यो आलु यस्तो तिखर हुन्छ साथीहरू, यो क्या रातो आलु ठुल्ठुलो पनि छैन, टेस्टी हुन्छ क्या यत्रो आलु। लगभग एउटै दामलेको आलु छ। तल खन्दैछ, यो दुई डोको ल्याएको, अझै थुप्रै खन्नु छ ठिक्क खालको।
त्यसरी खोले भनेको
ल साथीहरू, आज हामी अब पहाडमा आलु खन्नु आएको। यहाँ अरुणा आलु यस्तो निकाल्दैछ, यहाँ घुरुल घुरुल निस्काउँदैछ।
यसो घुल्लुलु
यता हाम्रो माइजू पनि खन्दै हुन्छ, उता भाउजू दाजु हामी चाहिँ आज आलु खन्दैछौँ है साथीहरू। अब भरे एउटा यो डोको भरि हुन्छ, अहिले आधी भएको छ नि, त्यो सबै खन्नु पनि आलु मरिसक्यो, हामी खन्नु नभ्याएर।
बोट हौ, बोट आलु होइन बोट।
ए आलुको बोटै मरेछ सबै।
पन्जा ल्याइनुहोस् न।
साथीहरू हेर्नुहोस्, आलु खनेको हामी चाहिँ अर्ग्यानिक आलु।
यहाँ हेर्नु न, यहाँ
यहाँ हेर्नु न,
तपाईँ नहालेको पो त।
अरुणाले घुरुल घुरुल निकाल्दैछ, यस्तो मिठो हुन्छ यो है।
कति धेरै फलेको छ, पसिना पनि निस्किरहेको छ हातहरू फेरि आलु मात्रै।
हामी चाहिँ अहिले पाहाडमा छौँ साथीहरू, हाम्रो गाउँमा मजा आउँछ लुम्फाजुङमा।
लुम्फाजुङमा छु, लुम्फाजुङमा छु।
यो चाहिँ धनकुटा जिल्लाको डाँडा बजार, अहिले त साँगुरी गढी 5 पर्छ, पहिला चाहिँ डाँडा बजार 7 पर्थ्यो, अहिले गाउँपालिका भएपछि अहिले चेन्ज भएको छ।
कस्तो मजाले फलेको क्या।
अब हामी यहाँ आलु खनेको भिडियो देखाउँछौँ साथीहरू, ल हेर्नु होला। यो झारलाई पनि पुर्नुपर्छ अरूमा, तपाईँले त के गरेर खन्यो खन्यो
रहेछ त, म त उता उता कुखुराले लडाइदिएला, ट्वाङ्ग ठोकिदिएला
यहाँ त अरू यतातिर मरिचाले किनेर पठाएको त मैले।
कुखुराले, हेर्नु न हेर्दै
के रहेछ भनेर यस्तोहरू पुर्नुपर्छ।
पहिला सिन चोखले कोही साथ दिन।
खोइ अब कुटी दिन सात होला, पक्कमा 7 दिन पनि
सादिना चोखले
कोही डोमास्या ओदिनी बा डोमास्या त डोमास्या
चोखना कानु बोएर दोमासा छाने।
होइन ओदिनी बा क्या
बोइ चाहिँ मात्र नि।
ए
निनी।
24 गते, 24 गते माछ दे।
बोएर 6 5 दिन चोखो चाहिँ ए बोए अँ।
बाँगा दिन पनि चोखो छ,
अनि खै कुनै कति महिना ल्याउने 24 गते माचे ऊ मिजामा खाएर काँचै चोखो थियो क्या।
अँ
माका
भर्ले मिजामा 13 दिन, भर्ले मिजा 13 दिन
भर्लिने
बढाउले मिजामे माने
बाद। अँ 13 दिन बाद मिजामै कानु बोइ माना ऊ मै तास चाहिँ दाङ्गे सपना ऊ खर्याङ ऊ सन्धि त्यो माल्छ ल्याएर मेख्ला र का महिना कानु 18 गते भएको मै बाई बारी
18 गते, 18 गते जेठाङ
बोइमा चाहिँ
24 गते ला मिजामा
कति फलेको छैन दाजु।
24 गते 18।
आलु त राम्रो फलेको छ नानी, राम्रो खालको किरा नभएको।
यो धराने आलु हो। त्यहाँ
तल गएर भात खान जानु
ए त तल गएको
अन्तरले बोलाएको छ है तँलाई। आलु र ज्यानै न मुवार साथी।
आलु खाने टिमुरसँग भनेको खोइ त
टिमुर छ त त्यहाँ, छ नानी टिमुर।
ठुलो बिन्दु ठाउँमा त
हाम्रो पहिलेको माथि पो साह्रै खान्छ आज गिरेर के के खाँदैन।
टिमुर अनि उ त्यो टिमुर अनि पुदिना मिसाएर अचार बनाउनु पर्छ कि। खै तैँले उ त्यो पन्जा हमाइलो
त्यतै माथि परेछ हौ,
म ल्याउने अरे।
पन्जा लाउनु पर्छ क्या। म त पन्जा बिना
त्यो उता खनेर ल्याउनु
हेर्नु न
यति यतिमै यति भयो। अनि आलु फलेको छ क्या यसपालि ऊ
क्रिस्टीहरूकोमा झन् थोरै लडाइरहेको छैन।
त्यति भान्जीकोमा
आलु
भुरुरु
थुप्रो लडाएको उनीहरूको त हलङ्गे हो फेरि उता मुनिबासतिरको।
अन्त अलङ्गे मान्छे उयो गएर नि भेट्ने भाँडा कुडी।
हलङ्गे चाहिँ कस्तो हुन्छ?
यो त लालामा हुन्छ क्या न।
हलुङ्गे भने तपाईँहरूको पहिला रोप्ने जस्तै हो क्या।
तेर्सो तेर्सो परेको।
उहाँ परेको तेर्सो
दिदीले भाँडा रोटी दिएको छैन।
ऊ त्यहाँ रोपिदिएको, म आफूले रोपिदिएको पनि त्यो पनि त्यो आएन।
अनि दिदीको कहाँ छ र?
ऊ तल मैले बिउ पठाएकै धारा दिएको।
ऊ त्यहाँ अलिकति
छ त्यता।
जेठी कि माइलीको?
कसलाई कसलाई
माइ जेठी माइ त दाना हो।
जेठी दिदीको
कहिले आउँछ त खन्नु अब?
खै लाले जेठा यहाँ भन्छ, त्यो आउँछ कि आउँदैन, आफूले खनिदिनु पर्ने होला।
यो कुखुराहरू पनि आएको छ। एउटा किरा भेटेछ, खुसी भएर कुद्दैछ।
उयो हौ
यिनीहरूलाई खन्छ है मैला।
लाटो लाटो छ, त्यसको बाउै लाटा रहेछ।
फेरि सिसे सबै मऱ्यो भनेर माइला बायो चाहिँ यहाँनिर राना डेमी त्यो डेमी
बोटै देख्दैन।
पुरा च्याप्यो होला हौ अरू मान्छे।
बोट देखे पो अनि।
उयो त खुट्टातिर नि।
मैले पातलो रोपिदिएको अझ
माछा ल्याउला छिटो माछा त हो मार्छ
त्यो सानो भेट
के छोराले हाल
मासु
जा घाउ
ए खाने अनि तनी कोन्याङ अनि 15 त साता अनि
आम्मामामा, यत्रो ख्यापिदिइहाल्नु न, ठुलो छ।
15
खै एक डोको माऱ्यो हौ दाजु बेङ्गा अन्तरै
थोरै ल्या त सानो खोइ त्यो गोमान त निजा
हेर्नु न आलो छ।
उ त्यो
हो
हो त्यो अनि पुछान ज्याछ त अनि ए मासु बोक्यो
उसो गोमा
ऊ त्यो त होइन नि ऊ
उ त्यो
उही त्यो चाहिँ अनि पुछान ज्याछ त्यो न
त्यो मिजान यो माने पनि त
उही त्यो माइजू दसवटा ल्या मेरो दसवटा आएको छ खै त्यो
त्यो मिठो कि त्यो त्यस्तो मुडे बाँसको मिठो कि यो आलु मिठो त दिदी?
यो मिठो नि होइन, यो मिठो हुन्छ भाउजू, यो लोकल हो यो।
खास मुहे भएको मुहे भएको पनि त्यो पनि मिठो कहिले त सेतो त हरायो।
सेतो पनि हुन्छ नि, यत्रो यत्रो रातो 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 पनि हुन्छ।
खान्थे त्यो 10 रुपियाँ किलो कि 12 किलो चार पाले 1 किलो होला त्यो तरकारी क्या त्यो
हो यत्रो यत्रो हुन्छ नि त त्यो त।
एकताल बिन्दुले यहाँ पर्छ त्यो यहाँ पलङको पर्छ पलङको परेदेखि त्यो मिजुबे भन्दै लडाइँ परेको छ क्या तलतिर। म हामी त तल त्यो तल त्यहाँ झिन्दाहरूको ऊ बारी कमाएको थियो नि घाँस म यति थाक थाक आधी डोको टिपेर ल्याएँ।
है
अनि के फ्याँक्यो त्यो आलु भनेर पोथी बिन्दु यो मिजुबे त्यहाँ लोच त दिमाग त आउँछ फक फक मिल्छ क्या त्यो झारीपट्टि लोम खाँदा ठुप्रो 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 आलु क्या त्यसो मिजुबे त्यहाँ लोम खान्छ क्या।
ले धेर धेर भयो।
अब मकै त्यो उखाल्दो रहेछ भन्दै थियो टन्केलले, फल्दै फल्दैन किन भन्नु।
त्यसको कुरै नसुन्नु न, तपाईँ पनि उस्तै छ हौ,
तर हाम्रो घरको त एक म त कति भन्नु क्या माइक मलाई वाक्क अब भनिरहेको त उसको सुले भन्छ बोल्छ आफू निशा चढ्न भने कराउँछ कराउँछ हिँड्छ एकतिर निशा चढ्नु थाल्यो भने त आमा
त्यसको उस्तै उस्तो छ। मैले भनेको त सानो त्यो त मात्यानो ल काम जाके माथै कि
खम खम ज्याकिएन लाख पारा नुहार कि
फेरि दाजेर अनि काछिन मालेछ कुला नुहाउ हिसाब भन्छ, खोजेको खोजे गर्दो रहेछ।
अनि फेरि अनि यति खाएको साह्रै त
एकछिनमा खोज्छ।
माको खाने त्यसको बिहा ढ्याक चाहिँ अगाडि काटे मारा मार त फेरि एनो त फेरि काटे ग्रान निस्कन खै यहाँ त
चल्ला ए चल्ला अघि देखेछ।
पनि देख्ने भयो त्यहाँ।
त्यही हो।
यो लाठीको ऊ
टुकी जिकी पाउने
अहिले को होइन फेरि
होइन
कति भाले भाले
यसले 6 महिना अन्धार नपाएर फेरि पारेको दिदीले काटेर ल्याएको दिदी म त उता खाँदिनँ, मरे पनि आफू बुढी भएर मरोस्, के अरे बोके पनि बोक्नुहोस् भन्यो। अनि एक वर्ष चाहिँ अन्धार नपाएर फेरि पारेको यो
कसले? ए
सातारा देऊ जेठा भन्दै थियो दिदीले।
उहिले नै हाम्रो क्या उयो कुखुरा सबै देसाले मऱ्यो। अनि दिदीले आठमा तल्लाएर यो माउ ल्याइदिएको, त्यसले नै थोरै भएको यहाँ थोरै भएको यहाँ। यो कुखुरा त आमा मर्नुभन्दा पहिला पहिला पहिला
ए
आमा मर्नुभन्दा धेरै पहिलाको नि यो।
दिशाले सबै मऱ्यो नि त्यहाँ दिदीले ल्याइदिएको।
थुप्रो बाँच्दो रहेछ त कुखुरा।
बाँच्छ नि,
त्यो महिना पछि के 2 महिनामै अन्डा पार्यो, 2 महिना अन्डा पार्यो, त्यहाँदेखि तल नदेखेको त कति भयो।
होइन,
अब माइला नाको चाहिँ होसा बुबुको
कति मजा बुक बुक गरेको क्या माइला।
त्यो पात त खोल्ने न ऊ हेर आसे गाजर
अनि आलु अनि यहाँ आलु छ।
अलिक गहिरो नखन्नु क्या, शक्ति छैन भन्छ, गहिरो गहिरो खन्छ।
आलुबाट त पर्लाई हेरेन मेरा
कति बुक बुक गरेछ माइला।
भित्र पो खन्या होला यो, आफै सुकी बस्छ।
उ त्यहाँ माथि माथि ए भित्र होइन धान धान आधा भन्दा तँ भाका काट्दा
कहाँ आर्बामा त भरे कतिखेर
म उठाउँछु नि। अब यो मैले आलु उठाउनु पर्छ, त्यत्रो उठाएको त्यहाँ माटो झर्नु परेन, हुँदैन।
मजा भइरहेछ होला होइन माल दाजु?
किन नानी,
अहिले त मजा भइरहेछ नि त नि, आलुहरू खन्दैछ।
मैले खनी हेरेको थिएन पोहोर त।
अब आगो त हुँदैन नि,
आगो खोइ कोनी नानी, यो धराने आलु हो।
पनि मैले जबरजस्ती डिपोट रोपेको,
आलु त लाउनु हौ नजिकै छ, के हेर्छ
अरूले खाँदा के हेर्छु।
त्यही भएर अरूले खाँदा फले पनि नफले पनि लाउनुपर्छ भनेर दिदीले, अनि मैले क्वाक क्वाक रोकिदिएको।
लाउनु क्या, नजिकैको छ। क्वाप क्वाप त रोप्दो रहेछ अनि।
पिटोलाई 3-4 गते जाम भनेको टन्के कडा गएको मेरो आमालाई नानीको भोलि पनि छुट्टी छ, जाम भोलि आउनु।
के स्या स्या भुक्ती क्या हो?
हेर्नु न पसिना पसिना बानी नभएर नि त।
म त बानी हरायो नि, 1-1.5 वर्ष भयो जानु
म त झन् कति वर्षपछि आलु खन्दैछु।
अस्ति बिहे बेलामा सकाइ बालो एक भारी 40-45 के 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 बोकिरहेको त, भोलिपल्ट यो कम्मर किन हाला भएको छ भनेको त त्यो भारी बोकेर पो रहेछ।
ल सोध्नु सोध्नु मा ल ल यो ल क्या हो
खौरा
त्यो सिधा पार्नु आर्बाङ कि
त्यो निमारा सातो ऐसा गाङ्रा खानु के
खाने गाउँमा खाना र
उसले उसले बिस्न नाकमा खाने मिसेको सोकी भए त बिचरा छ बचे त सेत छेल्यास
उसलाई उसले चिन्कोले म्यातो धेमला आकामेसा सोधा म चाहिँ च्याउने चाहिँ लामा त गाउँमा खाना सोधुमा आएछ।
बाख्रा
ए बुढी भए
के छ न गाउँमा
सोकी भएको थियो नाक निउ चाहिँ खाने झन् यसको बिहान धेर बोसो यार जम्मै होस् मेरो टौलिया बोसो बेर छ त।
खुट्टा पसेको
अनि होस् सिचे का उषा क्या पार्टी भएर त्यो
उषाको
यहाँबाट पठाइदिएको क्या।
हाम्रो उषालाई
अँ त्यहाँ हुँदा करेला पर्छ, करेला ठ्याम्बै थियो, काँक्रा अहिले त केही छैन।
उहाँ चाहिँ ऊ होला चाहिँ बाले बनाएको
ए।
यति मिलाएर आऊ।
आलु अघि एक डोको बोकेर गयो दाजुले, फेरि अहिले म बोक्नु कि दाजु तपाईँ बोक्ने?
उठाइदिए त।
ल।
म बोक्छु।
अघि एक डोको लगिसक्यो, यति खन्दा यत्रो दुई डोको भइसक्यो साथी। ए, अघि एक डोको लानुभयो। अरुणालाई जाउँ हो भनेको, ए, आलु खन्नु मजा आइरहेछ भन्छ। एकछिन खन्ने हो, मजा आइरहेछ आलु खन्नु। ए, यहाँ आलु फलेको आऊ यस्तो निस्किन्छ अनि मजा आइरहेछ।
निस्किन्छ अनि मजा आउँदैन।
थोरै मजा आइरहेको छैन भन्छ यी।
यहाँ हेर्नु त यी।
ऊ आलु त यो छिपेर पनि बोट मरेर पनि उसको भित्रको
हरियो भइसक्यो घामले खाएर। अनि यस्तो आलु फल्छ साथीहरू, अनि मजा हुँदैन त खानु होइन।
उसलाई मजा भइरहेछ। यही खाने अरे। म एकछिन, म चाहिँ बिहान धेरै काम गरेँ, श्रमदानहरू गरेँ, अनि अब नुहाउनु पर्यो भन्दैछु साथीहरू। एकछिनमा आउनु त। ल साथीहरू, आलु पनि खनियो है। यता दिदी ए माइजू भाउजू अरुणा खन्दैछ पर पर। म चाहिँ एकछिन नुहाउनु पर्यो। बिहानदेखि श्रमदान गरेको पुरै पसिना पसिना यति भएछ। यहाँ बाख्राहरू पनि छ। के हो तिमीहरू अगाइसक्यो त नि यत्रो खाएर?